हेर्नुहोस् है, यो मोबाइल तपाईँको टच चलेन, टच नचले कस्टमरै आउनुपर्छ, कसैको फरमाइसमा आउनुभएको छ, जनक दाइको गएपछि बनाइदिनुहुन्छ भनेर। यति गरेर चाहिँ हामीले पैसा लिँदैनौँ। तपाईँहरूले पनि कहिले कहिले यस्तो फ्रिज भयो भने, टच चलेन भने आइफोन पनि कहिले कहिले समस्या आउनसक्छ। यो भने कसो गर्ने त तपाईँले हेर्नु होला ल, एकदम ध्यान दिएर हेर्नुहोस्। भोल्युम अप बटन थिच्ने, डाउन बटन थिच्ने र पावर बटन थिचिराख्ने। 8 सेकेन्ड जति थिचेपछि तपाईँको अटोमेटिकली यो अफ भएर अन हुन्छ। कि चार्ज पुरै सिद्धिनु पऱ्यो, कुरेर बस्नु पऱ्यो, भएन भने तपाईँले आफूले गर्नको लागि जतिखेर नि यस्तो हुनसक्छ। ट्याक्क तपाईँले यति गरिसकेपछि अब यहाँ एप्पलको लोगो आउँछ, त्यसपछि छोड्दै पनि हुन्छ। तपाईँले गर्नुपर्ने volume up button, down button र पावर बटन यो थिच्ने, उयो छिटो छिटो हुनुपर्छ, छिटो छिटो ट्याक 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 हुनु पऱ्यो, अनि ट्याक्क यो थिचिराख्ने। यति गर्नुभयो भने तपाईँको यदि डिस्प्ले बिग्रेको छैन र यो कहिले कहिले फ्रिज भएको हो भने आफै चल्छ। सबैले सेयर गरिदिनुहोस्, तपाईँलाई काम लाग्ने। अहिले प्रत्येक घरमा आइफोन नभएको घर छैन, यो समस्या सबैकोमा आउँछ। हेर्नुहोस् है, चल्यो नि होइन, अघि चलेको थिएन, ट्याक्क चल्यो। यसको पासवर्ड मलाई थाहा छैन, उहाँहरूलाई थाहा छ। यो चलिसक्यो। तपाईँ पनि यस्तो भयो भने तपाईँले यसरी चलाउन सक्नुहुन्छ। यति गरेको चाहिँ हामी पैसा लिँदैनौँ। ल, तपाईँलाई पनि त्यस्तो केही छ, राम्रो लाग्यो भने यो आइडीलाई फलो गर्नुहोस्, पछि पनि समस्या आउन सक्छन्। तपाईँलाई आउने यावत समस्याहरू जनक दाइले जानेसम्म नखोलिकन हुने कुराहरू चाहिँ सिकाइदिएको हुन्छ। यो आइडीलाई फलो गरौँला है त प्रभु, सबैको जय होस्।